दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः शेरबहादुर देउबा र आर्जु राणा देउबाको नराम्रो अन्त्य, अब पालो केपी शर्मा ओलीको। पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी नै पारे ध्वस्त। नेपाली काङ्ग्रेस विवादमा देउबा समूहको रिट आज पेशी तोरिँदै चल्दै जलेका सपनाहरूलाई फेरि जागृत गर्दै नयाँ पुस्ताको सुन्दर भविष्य साकार बनाउने भन्दै केपी शर्मा ओलीले मागे फेरि भोट। दमक पुगे ओली, बालेन आजै पुग्दै झापा 5 चुनावी केन्द्रमा। बालेन लक्षित ओलीको टिप्पणी चर्चा होस् भनेर मेरा विरुद्ध उम्मेदवारी दिने भनेको हुन सक्छ, म लड्न तयार छु। प्रतिनिधि सभा निर्वाचनका लागि आज उम्मेद्वार मनोनयन दर्ता, देश जोगाउन र पुनः झापामा उम्मेद्वार भएर आएको छु भन्दै केपी शर्मा ओलीको टिप्पणी। सागर ढकाल गुल्मीबाट चुनाव लड्दै परिवर्तनका प्रतीक बालेन्द्र शाह के बन्लान् त प्रधानमन्त्री? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुमना श्रेष्ठद्वारा चुनाव नलड्ने घोषणा। काङ्ग्रेसमा आर्जु राणा देउबाले पाइनन् टिकट, आर्जुको युग समाप्त। रवि लामिछानेको दावी, सबैभन्दा धेरै मत ल्याएर सांसद छिर्छौँ, देशमा विद्यमान समस्या समाधानका लागि हामीलाई सहयोग गर्न रवि लामिछानेको आग्रह। मधेसीलाई आशा जगाउँदै माग्न थाले भोट बालेन्द्र शाह। कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने पक्का पक्की। र दर्शक महानुभावहरू, रासोपाबाट गोर्खा 1मा सुदन गुरुङ र 2मा कविन्द्र बुर्लाकोटी उम्मेद्वार। न मलाई रूपन्देहीले छाड्यो न त मैले छोड्छु भन्दै विष्णु पौडेल पाल्पाबाट फेरि भए ब्याक रूपन्देही। झापा 5मा ओली र बालेन्द्रसँग राप्रपाका लक्ष्मी प्रसाद भिड्ने, केपी शर्मा ओलीलाई साथ नदिने लाग्यो झड्का। जनकपुरमा बालेनले लिए झापा 5 को टिकट। केपी शर्मा ओलीसँगको प्रतिस्पर्धा रोचक बन्ने। काङ्ग्रेसले शेरबहादुर देउबालाई टिकट दिएन। देउबाले चुनाव नलड्ने घोषणा गरेपछि देउबाको युग भयो अन्त्य। रवि चितवनतिर, झापातिर। बालेन मेयर हुँदा कामले भाषण गर्न फुर्सद भएन, राजीनामा दिएपछि बल्ल समय मिलेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको भनाइ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा युवाहरूले चाहे भने जे पनि हुन सक्छ। 24 घण्टामा एउटा दुई तिहाईको शक्तिशाली सरकार ढल्न सक्छ। प्रधानमन्त्री मन्त्रीहरू हेलिकप्टरबाट भागेर जानुपर्ने बाध्य हुन्छ। यसैबीच दर्शक महानुभावहरू, युवाहरूले चाहे भने देश लुटेरहेका लुटेरा नेताहरूलाई पनि फाल्न सक्छन् र अन्त्य गराइदिन सक्छन् र उनीहरूको नराम्रो बहिर्गमन गराइदिन सक्छन् भन्ने नेपालले ज्वालन्त उदाहरण देखाएको छ। हो दर्शक महानुभावहरू, यसैबीच विभिन्न ढाँट र छल गर्ने नेताहरू फेरि मैदानमा चुनावको लागि उत्रिएका छन्, तर नेपाली जनता र युवाहरूले चिन्ने भन्दै त्यसको प्रतिकार गर्न थालेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, देशमा सदियौंदेखि हाली र मुहाली गर्दै आएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको अन्त्य भएको छ र उनकी पत्नी आर्जु राणा देउबाले पनि टिकट पाएकी छैनन्। यसैबीच यता दर्शक महानुभावहरू, केपी शर्मा ओली विरुद्ध धेरै जनता, धेरै मानिसहरू खनिने गरिन्छन्। तपाई अब रेस्ट गर्नुहोस्, अर्थात् तपाई बुढो भइसक्नुभयो, तपाईले अब देशलाई चलाउन सक्नुहुन्न, यति ठुलो खण्डर बनाउनु भयो देशलाई, यति ठुलो भड्खालोमा तपाईले देशलाई हालिदिनु भयो, अब तपाईले रेस्ट गर्नुको विकल्प छैन भनेर जनताहरूले सम्झाएर युवाहरूले सुझाव दिए भने केपी शर्मा ओलीले उनीहरूलाई उल्टै आतंककारी भनेर घोषणा गर्ने कोसिस बारम्बार गरिरहन्छन्। यसैबीच फेरि दर्शक महानुभावहरू, उनले देश हाँक्छु भन्दै चुनावमा लड्ने घोषणा गर्दै झापा क्षेत्र नम्बर 5 मा आएका छन्। जलेका सपनाहरूलाई फेरि जागृत गर्दै नयाँ पुस्ताको सुन्दर भविष्यमा सरकार बनाउने भन्दै अध्यक्ष केपी शर्मा ओलीले फेरि अझै देश हाँक्ने दर्शक महानुभावहरू हुटुटी छाडेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजको दिन विशेष दिन भएको उल्लेख गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार मनोनयनको दिनलाई संकेत गर्दै उनले हराएका र भत्किएका सपनाहरूलाई फेरि बनाउँदै सुन्दर भविष्य निर्माण गर्ने सपनाको रोपाइँ आजबाट सुरु हुँदैछ भन्दै जनताहरूलाई ढाँट्न खोजेका छन्। केपी शर्मा ओलीले थप भनेका छन्, हामीलाई पुरा विश्वास छ, हामी नेपालीले जित्नेछौँ, नेपालले जित्नेछ। जलेका सपनाहरूलाई फेरि जागृत गर्दै नयाँ पुस्ताको सुन्दर भविष्य सरकार बनाउनेछौँ। आउनुहोस्, यस यात्रामा हामी सबै मिलेर अगाडि बढौँ। केपी ओलीले आज झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराउने तयार गरेका छन्। दमक केपी शर्मा ओली पुगेका छन् भने आज झापा 5 पुग्दैछन् काठमाडौँका मेयर बालेन्द्र शाह। दर्शक महानुभावहरू, 80 वर्षको बुढो, देशलाई खरानी बनाएको बुढो, देश र आसेपासे देशमा आफ्ना आसेपासे भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने बुढो या काठमाडौँमा काम गरेर देखाएको युवा भनेर प्रश्नहरू पनि उठेको छ। तपाईँहरूले यसबारे तपाईँ के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5बाट मनोनयन दर्ता गर्न एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सोमबार दमक पुगेका छन् भने ओली काठमाडौँबाट सोमबार दिउँसो चन्द्रगिरी विमानस्थल हुँदै दमक आएका हुन्। यही निर्वाचन क्षेत्रमा उम्मेदवारी घोषणा गरेका रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने मंगलबार बिहान आज बिहान पुग्दैछन्। जनकपुरमा चुनावी सभा सकेर उनी झापातर्फ लागेका हुन्। दर्शक महानुभावहरू, यता भने बालेनलाई गाली गर्न अझै छाडेका छैनन्। बालेन लक्षित केपी ओलीले टिप्पणी गर्दै चर्चा होस् कि भनेर मेरो विरुद्ध उम्मेदवारी दिन भनेको हुन सक्छ भनेर ओलीले बताएका छन्। उनलाई विश्वास नै छैन झापा आएर काठमाडौँका मेयर बालेन्द्र शाहले उनलाई हराउनेछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता काङ्ग्रेसमा आर्जु राणा देउबाले टिकट नपाएपछि आर्जु युग अन्त्य भएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले काङ्ग्रेस चलाएको भने तापनि उनकी पत्नी आर्जु राणा देउबाले चलाएको काङ्ग्रेस चलाएको सबै आफन्त र आसेपासेहरूलाई मात्रै पोसेको भन्ने आरोप उनीमाथि थियो, तर उनको युग अन्त्य भएको छ। यसैबीच नेपाली काङ्ग्रेसले कैलाली क्षेत्र नम्बर 5बाट नारायण शाहलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले शाहलाई कैलाली 5 को उम्मेद्वार बनाउने निर्णय गरेका हुन्। शाह काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री हुन् भने उनी नेपाली काङ्ग्रेस कैलालीका पूर्व सभापति समेत हुन्। उक्त क्षेत्रमा शाहसहित पूर्व मन्त्री आर्जु राणा देउबा, दिल्लीराज पन्त र नृप बहादुर ओडा उम्मेद्वारका रूपमा सिफारिस भएका थिए, तर पूर्व मन्त्री समेत रहेकी आर्जु राणा देउबा यसपटक टिकट पाउन नसकेकी हुन्। यो सँगै उनको युग अन्त्य भएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसको विवादमा देउबा समूहको रिटमा आज पेशी तोकिँदैछ। नेपाली काङ्ग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति देउबा समूहले सर्वोच्चमा दायर गरेको रिटमा आज पेशी तोकिएको छ। कसको फैसला पक्षमा आउँछ त्यो भने हेर्न बाँकी छ। यता भने दर्शक महानुभावहरू, बच्चालाई गोली हान्ने सरकारले लगाएको मुद्दाले मलाई जेल पुर्याउला, तर अब चिन्ता नभएको रविले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अघिल्लो सरकारले लगाएको झुट्टा मुद्दाले आफू फेरि जेल जानु परे पनि चिन्ता नभएको बताएका छन्। जनकपुरमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै देशले अब बालेन पाएको भन्दै अब आफूलाई कुनै चिन्ता नभएको रविले बताएका छन्। यो सँगै उनले भने, मलाई चिन्ता छैन, कुनै पनि दिन हेलिकप्टरबाट भागेको बच्चालाई टाउको र छातीमा गोली ठोकेर भागेको सरकारले म माथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउँछ, मलाई अब चिन्ता छैन, देशले बालेन पाएको छ। उनले बच्चालाई गोली हान्ने सरकारले देश र मधेसलाई गरेको हिसाब अब लिनुपर्ने बताए। उनले जनताले भगाएकाहरूलाई अब देश छाड भन्नुपर्ने समेत नरहेको भन्दै उनले अब आफूले जितेपछि केपी ओली लगायत एन कम्पनी लगायत नेताहरूलाई अब देशबाटै लखेट्ने समेत अभियान चाल्ने बताएका छन्। यता भने दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह पूर्व मेयर बालेन्द्र शाहले मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर होइन, सही मान्छे आउँदैछ भनेर घन्टीमा भोट हाल्नुहोस् भनेर आग्रह गरेका छन्। मेयर हुँदा कामको भाषणले फुर्सद भएन, तर काम गर्न समय नपाएर फुर्सद भएन, तर मेयर पदबाट राजीनामा दिए लगत्तै आफूले फुर्सद पाएको भन्दै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनले यस्तो बताएपछि जनताहरूले काम गर्ने मान्छे भाषण गर्ने नेता नभएको उनलाई बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा आफूलाई भाषण गर्ने फुर्सद नभएको बताएका हुन्। सोमबार जनकपुरमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले 4 वर्षसम्म आफू काममा मात्र केन्द्रित भएको र पदबाट राजीनामा दिएपछि बल्ल बोल्ने फुर्सद मिलेको बताएका हुन्। आफ्नो कार्यकालको समीक्षा गर्दै बालेनले भने, करिब 4 वर्षमा मेयरको कुर्सीमा बसे, तर यो बीचमा मैले धेरै मान्छेहरूसँग भेटघाट पनि गरेँ।
भेटभाट पनि गरिन। यसैबीच उनले भनेका छन्, आफूले अब काममा मात्र केन्द्रित भएको अवस्थामा पदबाट राजीनामा दिएपछि बल्ल बोल्ने फुर्सद भएको मिलेको बताएका हुन्। आफ्नो कार्यकालको समीक्षा गर्दै बालेनले भने, करिब करिब 4 वर्ष म मेयरको कुर्सीमा बसेँ, तर यो बीचमा मैले धेरै मान्छेहरूसँग भेट गर्ने गरिनँ, भाषण पनि गरिनँ, मलाई काम गर्नमै भ्याइ नभइरहेको थियो। उनले आफूले थपे आइतबार राजीनामा दिएपछि बल्ल आफूलाई फुर्सद भयो र आज यहाँ उभिन पाएको, बोल्न पाएको बताएका छन्। पुराना नेताहरूले कम कामभन्दा बढी भाषण र भेटघाटमा समय बिताउने गरेको प्रति सङ्केत गर्दै उनले आफू पनि नतिजा र कर्ममा विश्वास गर्ने व्यक्ति भएको बताएका छन्। मेयर हुँदा आफूले चुपचाप काम गरेको र त्यसको नतिजा अहिले काठमाडौँ महानगरवासीले देखिरहेको उनको भनाइ छ। अब आफू पूर्णकालीन राजनीतिमा उभिएको र देशको नेतृत्व गर्न तयार रहेको सन्देश दिँदै उनले भाषणभन्दा पनि काम गर्ने मुडमा आफू रहेको बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले भाषण गर्ने मान्छेले काम कहिले पनि नगर्ने सङ्केत गरेका छन्। यसैबीच रवि लामिछाने चितवनतिर हानिएका छन् भने केपी शर्मा ओलीसँग लड्न झापातिर बालेन्द्र पुगेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने कटाक्ष गर्दै बालेन्द्र शाहलाई केपी शर्मा ओलीले दर्शक महानुभावहरू डेरा खोजिदिन्छु झापामा नपाउने भए भनेका छन्। यता नेपाली काङ्ग्रेसले शेरबहादुर देउबालाई टिकट नदिएपछि देउबाले चुनाव नलड्ने घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, देउबाको अन्त्य नराम्रोसँग भएको छ, यसबारे के भन्नुहुन्छ?